नमस्कार, म आज नयाँ नयाँ जनचेतनामूलक गीतहरूदेखि लिएर विभिन्न प्रकारका जनचेतनामूलक कार्यक्रममा यहाँहरूमाझ पस्किने क्रममा आज म यो फेरि छुट्टै भिन्नै प्रकारको म आज यहाँहरू यो माझ मैले आज एउटा सूचनामूलक एउटा चाहिँ घटनामूलक त्यस्तो प्रकारको घटना यहाँहरूमाझ मैले आज पस्कन गएको छु। जुन आज एउटा यस्तो अनौठो घटना घटेको छ, यो हाम्रो नेपालको लुम्बिनी प्रदेशको एउटा दाङ जिल्लामा जुन प्रकारको एउटा घटना घटेको छ त्यो आज अनौठो भएको छ। त्यस कारणले गर्दा म आज त्यो घटनालाई म यहाँहरूमाझ दर्शकमाझ म आज पस्कन गइरहेको छु। जुन घटना आज एकदमै दुःख लाग्दो घटना छ, ताकि यो घटना तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 17 मजगैँ भन्ने ठाउँमा आज जुन प्रकारको यो घटना घट्यो यो आश्चर्यमूलक भएको छ। त्यस्तै गरेर घोराही उपमहानगरपालिका 9 दुबीचौरमा यो सँगसँगै यो घटना जुन घट्न गएको छ यो साह्रै दुःखपूर्ण घटना घटेको छ। जुन घटनाले गर्दा आज यहाँका किसानहरूदेखि लिएर जुन प्रकारको व्यवसाय गरेर जुन प्रकारले चाहिँ व्यवसाय गर्नुतिर अग्रसर भएका किसानहरूलाई ठुलो चोट पुग्न गएको छ। यो घटना आज मिति 2077 साल लगभग करिब करिब चैतको 16 गतेको साँझको लगभग 11 बजीदेखि करिब करिब 2 बजीको बिचमा यो घटना घट्न गएको छ।
चैत्रको।
जुन घटनाले आज दुबीचौरवासी र मजगाउँवासीका किसानहरू धेरै मर्कामा परिरहेका छन्, धेरै चिन्तित भइरहेका छन्। आज मजगाउँ र दुबीचौर मात्र नभएर सिङ्गो नेपालका कृषकहरूलाई धेरै मार पर्न गएको छ। त्यस कारणले गर्दा आज यो घटनामा प्रत्यक्षदर्शी पीडित व्यक्तित्वलाई पनि यहाँहरूमाझ आज मैले केही कुराहरू सोध्न गइरहेको छु। जुन पीडित मेरो सामने हुनुहुन्छ, मेरो नजिकै हुनुहुन्छ, देखिरहनु भएको छ, म उहाँलाई नै प्रत्यक्ष रूपमा त्यो घटनाको बारेमा त्यति जानकार नभए पनि उहाँ एउटा पीडित व्यक्तित्व हो। उहाँ एउटा भैँसी जुन दुनो भैँसी जुन 1.5 लाख बराबरको भैँसी थियो, आज त्योभन्दा घटना घट्नुभन्दा 2-3 दिन, 2-4 दिन पहिले नै त्यो भैँसी जुन 1.5 लाख मूल्य भएको थियो, तर विडम्बना ठ्याक्कै चाहिँ त्यो समयमा 17 गतेको साँझको समयमा त्यो 11 बजेदेखि 1 बजेको समयमा त्यो भैँसी हराएको छ। जुन पीडित व्यक्तित्व हुनुहुन्छ हाम्रो ओदबहादुर बस्नेत सर हुनुहुन्छ। म उहाँलाई छोटकरीमा केही कुराहरूको निम्ति म त्यस घटनाको बारेमा थोरै म उहाँसँग थोरै भए पनि म कुरा गर्न चाहन्छु। बाँकी त म ओदबहादुर सरसँगै कुरा गर्छु। सर नमस्कार।
नमस्कार।
यो भैँसी हराएको भन्ने कुरा आयो सर, यो भैँसी कहिले हराएको सर?
यो होली पुनी चैत्र 16 गतेका दिन,
हजुर सर, हजुर, 17 गते होला।
17 गते, 16 गते त्यो भैँसी 17 गते अर्को दिन पऱ्यो।
हजुर हजुर,
16 गतेको दिन लगभग 11 बजेदेखि 1 बजेको बिचमा हराएछ।
ए 16 गते, हजुर हजुर, रातिको समय होइन सर?
हजुर, रातिमा।
रातिको समय 11 बजेदेखि 1 बजेको समयमा।
हजुर।
अनि हजुरले त्यो भैँसी त्यो लिँदा अथवा त्यो गर्दा के थाहा पाउनु भएन सरले?
अब त्यति बेला हामीले त थाहा पाएनौँ सर, होइन, बाहिर आँगनमा बाँधेको थियो।
हजुर सर, हजुर सर,
तर अब यो दुबीचौरमा र हाम्रो मजगैमा केही दुबीचौरका केही चौधरीहरूले र हाम्रो मजगैमा त्यो रातिको समयमा कसैले डोर्याएको र कसैले त्यो हिँडालेको भन्ने बिहान पख थाहा भयो क्या हामीलाई।
हजुर सर, हजुर, बिहान भएको भयो किन यो भनेर त थाहा भएन सर होला होइन?
हजुर। यति नै थाहा त छैन सर, तर अन्दाजमा अब केही व्यक्ति हामीले पक्रेका थियौँ।
हो,
तिनी अब फेरि छुटिए, यो धौडी नै के अरे अर्को तारेकमा छुटिए भन्ने सुन्नमा आएको छ क्या सर।
मतलब तारिकमा छुट्यो। हजुर सर। अनि सरको चाहिँ विशेष गरेर के के हराएको मतलब त्यो
मेरो त अब दुनो भैँसी र एउटा त्यसैको पाडो।
पाडो भनेपछि एउटा भैँसी, दुनो भैँसी, त्यसपछि त्यो पाडो सँगसँगै लगाइदिनु भयो।
हजुर, सँगै पहिले
अनि त्यो भैँसीको मूल्य कति जति थियो सर लगभग?
लगभग सर हामीले अब 1.5 लाख भनिरहेको थियौँ। अब हामीले यो एउटा भैँसी छ, त्यो अब दुध खाने हो, यो बेच्नको लागि होइन भनेर हामीले राखेका थियौँ। अब 17 साल चैतको 16 गते राति त्यो चोरी भएको छ।
ए मतलब 17 गते, ए 16 गते,
हजुर, 16 गते भनौँ न, लगभग 17 गते पनि भेट्न लागिरहेको थियो।
साँझ 17 गते लगभग त्यो भैँसी 1.5 लाख बराबरको भैँसी मूल्य गएकै हो नि सर त्यो, त्यसको होइन?
हजुर,
दुःखपूर्ण। अनि त्यसको साथसाथै दुबीचौरको घटनाको बारेमा पनि अलिकति भनिदिनु सर, कति राँगाहरू त्यहाँ हरायो भन्ने कुरो छ।
दुबीचौरको पनि अब 3 घरका सर, अब 6वटा राँगा हराएका छन्।
3 घरको 6वटा राँगा, त्यो हजुरको भैँसी र त्यो राँगा एकै दिन एकै समयमा हरायो नि सर?
6वटा राँगा एकै समयमा हजुर।
अनि त्यो हराइसकेपछि सरहरूले त्यसपछिको जानकारी कहाँ दिनुभयो सरहरूले?
त्यसपछि मैले सर अब बिहान 3 बजी म उठेँ।
हजुर सर।
3 बजी उठेर भैँसी हेर्दाखेरि भैँसी त्यहाँ देखेन।
हजुर सर।
नदेखेपछि घरमा के हो भैँसी कता भनेको छ भनेर मैले सोधेँ। अनि भैँसी त त्यही पहिलेको ठाउँमा छ भनेर भन्यो।
हजुर
अनि उठाउँ घरकालाई पनि उठाएँ, हेरेँ, अनि देखेन।
हजुर हजुर।
नदेखेपछि पक्कै पनि अब राम्रोसँग नभयो भने भैँसी चोर्या रहेछन् भन्ने भयो।
बिहान पख सरहरूले थाहा पाउनुभयो।
मैले बिहानको 3 बजे थाहा पाएँ।
अनि जानकारी नजिकैको कहाँ कता दिनुभयो सरहरूले?
म पहिले सर अब 3 बजी उठेपछि सरासर अब यो त्यसको पाइला के त्यसको मल लागेको थियो कि त्यो बाटोमा हेर्दाखेरि यता पश्चिम खोलातिर झारे जस्तो माने।
हजुर हजुर।
त्यसपछि पक्कै तुलसीपुर लगेँ। अब मलाई त अब त्यो दुईजोरको त्यो चौधरीको राँगा लगाएको छ भन्ने मलाई थाहा भएन, मैले त मेरो मात्रै हरायो भन्ने भयो।
हो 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 हो।
त्यो अब पश्चिमतिर लगाएको छ भनेर म गएँ, तुलसीपुरै गएँ। त्यो राँगा भैँसी काट्ने ठाउँमा म गएँ नि।
हजुर हजुर।
गएपछि त्यहाँ हेर्दाखेरि त्यहाँ 3वटा राँगा काटेको थियो, तर मेरो थिएनन्।
हजुर हजुर। हजुर हजुर।
त्यसपछि मैले अब मलाई फेरि शङ्का लाग्यो, यता यता यो भुटासमा काट्छ, यता यो त्यो मगन डाँडामा काट्छ भन्ने मलाई त्यो पनि भयो। त्यसपछि त्यहाँ पो लगिन काट्यो कि त भनेर म त्यहाँ पनि गएँ।
हजुर
त्यसपछि त्यहाँ पनि थिएन। पछि त्यसपछि अब उसमा हेमन्तपुर चौकीमा खबर गर्नुपर्छ भनेर म त्यहाँ खबर गर्न त्यहाँ गएँ।
हजुर।
त्यहाँ हाम्रो त अब त्यहीँ हो क्या होइन।
नजिकको हेमन्त प्रहरी चौकीमा पनि जानुभयो? हजुर सर।
त्यहाँ गएँ, त्यहाँ होइन बेलजुनीमा आऊ भन्ने कुरा भयो। फेरि बेलजुनीमा आएँ। अनि बेलजुनीमा अब के हुन् त्यहाँ असै हुनुहुन्छ के हुन्छ त्यहाँ असै हुनुहुन्छ, त्यहाँलाई भन्दा ल तपाईँको सब नाका नाकामा सिल भयो, अब तपाईँ कोही जान पाएन, तपाईँ ढुक्क हुनुहोस् भनेर भन्नुभयो।
हजुर। हजुर अवश्य सर।
त्यसपछि
पक्कै पनि पीडित व्यक्तित्व हाम्रो ओदबहादुर बस्नेत सरबाट धेरै कुराहरू यहाँमाझ जानकारी चाहिँ लिइसक्नुभयो होला। दुःखको कुरो के हो भने अब कुनै पनि सुरक्षाकर्मीले पनि खासै त्यति एकदमै चाहिँ चासो लिएर यो घटनालाई चाहिँ त्यति नलिएको भन्ने गुनासो हाम्रो सरबाट आएको छ।
अरू कोही थिएन।
सुरक्षातिरबाट अथवा सुरक्षा प्रहरीबाट सरलाई कतिको सहयोग भइरहेछ?
होइन सर, अब त्यो उता दुबीचौरका चौधरीहरूले फेरि नारायणपुरमा पनि खबर गरेका रहेछन् होइन। उनले पनि ल हाम्रो सब ठाउँमा ऊ भइसक्यो, अब कहीँबाट भाग्न पाउँदैन भनेर भनेछन् उनीहरूले होइन।
हजुर सर। हजुर।
अब त्यसपछि अब गाउँमा अब बिहान पख अब उसले पनि मेरो हरायो, उसले पनि मेरो हरायो भन्ने कुरा भयो होइन। अनि कसो कसो हरायो त भन्ने कुरा भयो। अनि त्यहाँ अब हेराउन फेराउन यताउति गइयो, चौकीमा पनि गइयो होइन। अब खोज तलास गऱ्यो, कतै पनि भेटिएन के अरे आजसम्म। खै अब चौकीमा जाँदाखेरि पनि अब त्यति खै केही खबर आएन। अब खबर नआउँदा अब त्यति चासो नदिए जस्तो लाग्छ क्या मलाई।
हो, पक्कै पनि दर्शकवृन्द, यो घटना साह्रै दुःखदायक छ। यो आज हाम्रो ओदबहादुर बस्नेत सरको घरमा पर्यो, भोलि मेरो घरमा पर्छ, भोलि अर्कोको घरमा पर्ने गर्छ, अर्काले अर्को घरमा पर्ने भएन। यो भिडीको विडम्बना कस्तो भयो भन्दाखेरि अब हामी किसानहरू कसरी बाँच्ने त, अब कसरी कसको मुख हेरेर बाँच्ने, कसरी अगाडि बढ्ने भन्ने कुराहरू भयो। यहाँ कसैले ब्रोइलर पालेको छ, कसैले कुखुरा पालेको, कसैले चाहिँ भैँसी पालेको छ, कसैले खसी पालेको छ, कसैले चाहिँ बङ्गुर पालेको छ, फर्म आफ्नो तरिकाले गरेको छ। भोलि यही अवस्था हुने हो भने दाङको अवस्था, यो दुबीचौरको अवस्था, मजगाउँको अवस्था होइन कि संसारको अवस्था, नेपालको अवस्था के हुने हो। त्यस कारणले यो विषयमा पक्कै पनि सञ्चारमा पनि त्यति नआएको हुँदा आज मैले यो अन्नपूर्ण अनलाइन टिभी मार्फत म यो अन्नपूर्ण अनलाइन टिभी मार्फत मैले यहाँमा यो सूचना जानकारी गराएको छु। पक्कै पनि यहाँका अन्य च्यानलले पनि यो कुरालाई विशेष रूपले ध्यान दिनेछ पक्कै पनि, किनभने हामीले अब कसरी चाहिँ अब हामीले आफ्ना जुन प्रकार किसानहरूले कसरी चाहिँ आफ्नोलाई सुरक्षित हुने, कसरी आफ्ना चाहिँ जुन वस्तुहरू छन्, जुन ती वस्तुहरूलाई कसरी सुरक्षा गर्ने भन्ने कुरा ठुलो चिन्ताको कुरो भयो। त्यस कारणले गर्दा यो जुन घटना घट्यो, यो घटनालाई पक्कै पनि सुरक्षा लगायत जिल्ला प्रशासन लगायत यहाँका सञ्चारकर्मी लगायत सबैले पक्कै पनि यहाँ यसको ध्यान केन्द्रित हुनेछ र पक्कै पनि यो विषयमा गहन रूपमा पक्कै पनि सबैले सोच्नुहुनेछ भन्ने कुरा राख्दै आज म पीडित व्यक्तित्व ओदबहादुर सर बाट म बिदा हुने अनुमति माग्छु र यो अन्नपूर्ण अनलाइन टिभी मार्फत सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हवस्, धन्यवाद, नमस्कार।
नमस्कार।